विद्रोहको क्रममा 17,000 भन्दा बढी नेपाली जनताको ज्यान गएको, अरबौंको राष्ट्रिय नोक्सानी बेहोर्नु परेको, 8 वर्ष 10 वर्ष करिब अस्थिरता र अराजकतापूर्ण राजनीतिक सङ्क्रमणमा बिताएको, यो सबै पृष्ठभूमिमा हेर्दाखेरि अहिले पनि जनताले सकारात्मक परिवर्तनको अनुभूति गर्न पाइराखेका छैनन्। हिंसात्मक विद्रोह अन्त भएपछि अब देशमा शान्ति, स्थायित्व र समृद्धिको लक्ष्य प्राप्त हुनेछ भन्ने जनताको विश्वास थियो। माओवादी शान्ति प्रक्रियामा आयो, त्यसपछि फेरि भनियो यो राजनीतिक संक्रमण अन्त भएपछि देशमा शान्ति र विकास हुन्छ। राजनीतिक संक्रमणको पनि अन्त भयो। त्यसपछि भनियो कि नयाँ संविधान बनेपछि सबै समस्याको समाधान हुन्छ, देशमा शान्ति र विकास हुन्छ। संविधान पनि बन्यो। संविधान बनिसकेपछि अब नयाँ संविधान अनुसार चुनाव भएपछि देशमा शान्ति, स्थायित्व र विकास हुन्छ भनेर भनियो। नयाँ चुनाव पनि भयो। जनताले नेपाल कम्युनिस्ट पार्टीलाई अत्यधिक बहुमतले विजयी पनि गराए। विगतमा पटक पटक सरकार परिवर्तन भएर राजनीतिक अस्थिरता कायम भएको तितो अनुभव नदोहोरियोस् भनेर जनताले नेपाल कम्युनिस्ट पार्टीलाई पूर्ण बहुमत प्रदान गर्यो र सरकार निर्माण भएको 2 वर्ष पुरा भएको छ। तर अहिले पनि जनताले सकारात्मक परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। भ्रष्टाचार नेपालकै इतिहासमा अत्यन्तै डरलाग्दो रूपमा देखा परिराखेको छ। लोकतन्त्रको आवरणमा अहिले देशमा स्वच्छन्द ढङ्गबाट ब्रह्मलुट भइराखेको छ। बेरोजगारी समस्या यति विकराल भएको छ कि देशको कुल जनसङ्ख्याको आधाभन्दा बढी युवा जनसङ्ख्या सामान्य रोजगारीको निमित्त विदेश पलायन हुन बाध्य भइराखेका छन्। धर्म परिवर्तन अत्यन्तै खतरनाक डढेलोको रूपमा देशका विभिन्न भागहरूमा फैलिराखेको छ। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गइराखेको छ। पूर्वाधारको क्षेत्रमा केही सामान्य प्रगतिहरू भएको जस्तो देखिए तापनि देशको अर्थतन्त्र अहिले पनि अत्यन्तै कमजोर अवस्थामा रहेको छ। देशको अर्थतन्त्रको, देशको कुल आयको झन्डै 35% भन्दा बढी रिमिट्यान्समा निर्भर रहेको छ। यो आफैमा एउटा अस्थिर अर्थतन्त्रको, अनिश्चित अर्थतन्त्रको द्योतक हो। विश्वका कुनै पनि सबल र सुदृढ अर्थतन्त्र रिमिटेन्समा मात्रै भर गर्दैन, तर हाम्रो अर्थतन्त्रको ठुलो हिस्सा, राष्ट्रिय आयको ठुलो हिस्सा अन्यल र अनिश्चिततापूर्ण विप्रेषणमा रहेको छ। स्वदेशी वा विदेशी लगानी आउन सकेको छैन। देशभित्र उद्योग व्यवसायको विकास भएर रोजगारीको अवसर सिर्जना हुन सकेको छैन। यसरी भ्रष्टाचार, बेरोजगारी समस्या, धर्म परिवर्तन, बाह्य शक्तिको दबाव र प्रभाव समकालीन नेपालका महत्त्वपूर्ण चुनौतीहरू। संविधान निर्माण र करिब दुई तिहाईको सरकार बन्दाखेरि पनि देशमा शान्ति र विकासको लक्ष्य प्राप्त हुनु सट्टा मैले अघि निवेदन गरेका समस्याहरू विकराल रूपमा देखा परेका छन्। यही बीचमा फेरि सरकारको अस्थिरताको सङ्केतहरू देखिन थालेका छन्। प्रधानमन्त्री केपी ओलीले आफ्नो गृह झापा जिल्लामा गएर आफ्नो जिल्लाका मतदाताहरूका अगाडि बडो निर्यतापूर्वक सरकार गिराउने, अस्थिर बनाउने षड्यन्त्रहरू भइरहेको दुखेसो पोख्नु भएको छ। आफ्नै गृह जिल्लामा आफ्नै मतदाताका सामु गएर झन्डै 2/3 बहुमत प्राप्त भएको प्रधानमन्त्री सरकार परिवर्तन र राजनीतिक अस्थिरताको सङ्केत गरिराख्नु भएको छ। वास्तवमा नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई मतदान गरेको राजनीतिक अस्थिरताको निमित्त होइन, स्थायी र बलियो सरकार प्राप्त होस् भन्नेको निमित्त जनताले नेपाल कम्युनिस्ट पार्टीलाई मतदान गरेका हुन्। तर 2 वर्ष पुग्दा नपुग्दै स्वयं फेरि नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारको अस्तित्व सङ्कटमा पर्न लागेको देखिन्छ। प्रधानमन्त्रीकै शब्दमा भन्ने हो भने यो सरकारलाई विस्थापित गर्नको निमित्त देशी विदेशी शक्तिहरू लागिराखेका छन्। प्रधानमन्त्रीले नेपाली जनतालाई विश्वासमा लिएर भन्नु पर्दछ, सरकारलाई विस्थापित गर्नको निमित्त कुन देशी विदेशी शक्तिहरू क्रियाशील रहेका छन्। वास्तवमा यो सबै जति पनि अहिले मुलुकमा समस्या र चुनौतीहरू देखिएका छन्, म आम पत्रकार सञ्चार माध्यमका साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने हेर्नुहोस्, अहिले देखिएका विकृति र विसङ्गतिका निमित्त कुनै एउटा दल वा व्यक्ति मात्रै जिम्मेवार छैन। वास्तवमा 62-63 को परिवर्तन पश्चात काङ्ग्रेस र कम्युनिस्टको नेतृत्वमा अवलम्बन गरिएको मार्गचित्र, स्थापना गरिएको अवधारणामा नै त्रुटि र कमी कमजोरीहरू रहेका छन्। बाटो नै गलत छ। त्यस कारणले गर्दा जतिसुकै राम्रो चालक भए तापनि गन्तव्यमा पुग्न सक्ने अवस्था छैन। म अहिले पनि दोहोऱ्याएर भन्न चाहन्छु कि नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशलाई दृष्टिगत गर्दै परिवर्तनकारी शक्ति र परम्परागत शक्तिको बीचमा सामञ्जस्यता, सिनर्जीको आवश्यकता छ। परिवर्तनकारी अवधारणा र परम्परागत मूल्य र मान्यताको सम्मिश्रणबाट नै मात्र नेपालमा राजनीतिक स्थिरता, शान्ति र विकासको लक्ष्य प्राप्त हुन सक्दछ।